मलाई यत्रो दिनमा भिडियो बनाएको भएर माफ गर्नुहोस्। म आज चाहिँ यसो भिडियो बनाउँछु होला सायद, च्यामासिङबाट सुरु गर्छु। अब यो भ्लगलाई निरन्तरता दिन त सकिनँ मैले, त्यही भएर अहिलेको भ्लग म आजको भ्लग चाहिँ च्यामासिङबाट भक्तपुर क्षेत्रभित्रको विभिन्न ठाउँहरू दृश्यहरू तपाईँलाई देखाउने छु। तपाईँहरू मेरो च्यानलमा जोइन हुँदै गर्नुहोस्। भक्तपुर बजार यस्तो छ, चिसो छ, चिसो। बजारभित्र काम कम छ। कस्तो मस्त के छ है। केम्चा गल्ली। हाम्रो पुरानो घर त यतै हो। बजारमा घाम हेर्न नि मुस्किल पर्ने भएछ। मैदान पनि यता छ। धोकाको खेती गर्ने रहेछौ, दिनदिनै मुटु साट्ने रहेछौ, तर अझै पनि यो मनमा मासु छौ तिमी।
Hello, how are you? बाटो चाहिँ पुरानो पुरानो गल्ली नै छ। अब कति दिन यो बाटो हिँड्नुपर्ने हो। गल्ली न गल्ली छिरेर काममा जानुपर्ने हुन्छ। भ्लग मात्र बनाएर पनि भएन, अब काम पनि गर्नु पर्यो। त्यही भएर घर बनाउने काममा लागेको छु। घर बनाउनु जाँदै जगसग खन्नु पर्यो। यता गर्नुपर्छ फेरि। वाटर। अब नागपोखरी आइपुग्नु लाग्यो।
हजुर हजुर, कहाँ भित्र लगाउनु त? हजुर, सबै लगाउनु।
तमाम व्यापारमा चलेका छन्। भन्ने त भन्दै गर्छन्, के को मतलब भएर आफ्नो काम गर्ने त हो। कति मिनटमा चाहिँ म काममा पुग्छु भन्ने नै हुन्छ। आज सोध्नु पर्ने। यो चाहिँ अर्को पोखरीको व्यवस्थित तरिकाले मेला छन्। नेपालमा चल्ने ट्र्याक्टर। अब यहाँबाट महाकाली आइपुग्नु लागेको छ।
उहाँ त आफ्नो कामको मतलब छ, अरूको नो टेन्सन। हाम्रो यो चाहिँ महाकाली आइपुगेँ म अहिले, महाकाली मन्दिर। म बाटो काटेर यता है महाकाली मन्दिरबाट नदेख्ने रहेछ यार। काममा चाहिँ जाउँ। यता महाकाली मन्दिर, जहाँ महाकाली मन्दिरको बाटो यही हो, यता जानुहुन्छ। यता के छ, कतिको रमाइलो छ। ओ यहाँ विष्णुको ऊ रहेछ, विष्णुको मन्दिर क्या। त्यो पन्छीहरू आएका छ कि छैनन् काममा, म चाहिँ आइपुग्नु है। यता जाउँ। अहिले त प्लानिङ गरेको छ, अब जताततै बाटै बाटो छन्। यही हो ब्यासी महाकाली मन्दिर, यही हो ब्यासी। यो स्कुल भइहाल्यो। म काम गर्ने चाहिँ यही, अब यो घरको नजिकै हो। कहिले कस्तो कहिले कस्तो बाटो हिँडेर आइपुग्नुपर्छ है ठाउँ पनि। गाउँमा त आइपुगेँ, केटाहरू कोही आएका रहन्छन्। काम चाहिँ यहीँ हो है। इँटा झारेछ यता पिकेट, पानी बगाइ बगाइ छ, यहाँ कति जमेछ।
पानी त जित्न तित्न भएछ पानी, काम सिद्धिसक्यो यता चाहिँ। पहिला अब योभन्दा चौकी यहीँ हो, यतै हो पुलिस पोस्ट। म यहीँ छु काममा, अब काम गर्नु परिहाल्यो। अब नेक्स्ट अहिले बिदाबारी त अब जाने बेला अब मागिहालौँला, त्यो केही छैन। अहिले काममा आइपुगेँ त्यति हो। अब लुगा सुगा फेर्छु, कामतिर लाग्नलाई तयार हुनु पऱ्यो। अहिलेलाई यो अहिले भेटौँला फेरि।